नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा।
माता शिर उचालेर अन्नपूर्णले फैलाउँछ माया, हरेक कुना हरेक डाँडामा बिछिएको छ स्वर्ग जस्तै छाया। श्रद्धेय सभाध्यक्ष महोदय, अतिथिवर्ग, निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी मित्र लगायत यस नागरिक चासो मल्टिमिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म बुटवल उपमहानगरपालिका वडा नम्बर 11 योगीकुटीमा अवस्थित मणिमुकुन्द माध्यमिक विद्यालयकी कक्षा 8 मा अध्ययनरत छात्रा रक्षा गौतमको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यस नागरिक चासो मल्टिमिडियाद्वारा आयोजित यस कार्यक्रममा म सहभागी भई आफ्ना प्रतिभा प्रस्तुत गर्ने अवसर प्राप्त गर्नुभएकोमा सर्वप्रथम त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको मेरो शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल। प्राकृतिक सौन्दर्य र संसाधनमा धनी रहेको दुई ठुला ढुङ्गाका बीचमा रहेको स्वर्गको टुक्रा मानिने मेरो देश, मेरो जन्मभूमि नेपाल हो। विश्वमा धेरै राष्ट्रहरू छन्, तर मेरो सपनाको देश भनेको मेरो नेपाल हो र मेरो चाहना भनेको मेरो देशलाई अझै सुखी, समृद्धि र विकासशील बनाउने हो। नेपाल एक विकासशील राष्ट्रबाट विकसित राष्ट्रमा परिवर्तन गर्नु मेरो इच्छा हो महोदय। म यस्तो नेपाल चाहन्छु जहाँ हरेक नेपालीको मनमा एउटै आवाज गुन्जियोस् कि म नेपाली हुँ भन्ने, हिमाल पहाड तराई कोही छैन पराई भन्ने भाव सम्पूर्ण नेपालीहरूको मनमा होस् भन्ने नेपाल म चाहन्छु, जहाँ कोही पनि जात, भाषा, धर्म, क्षेत्र अथवा लिङ्गका आधारमा कुनै पनि प्रकारको भेदभाव नहोस् महोदय, त्यस्तो नेपाल म चाहन्छु। म चाहन्छु नेपाल जहाँ प्रकृति जोगिएको होस्, हिमाल, पहाड अनि नदीनाला, वन जङ्गल सम्पूर्ण चिजको राम्रोसँग संरक्षण भएको होस् महोदय। म चाहन्छु नेपाल जहाँ शिक्षा र स्वास्थ्य जस्ता नभई नहुने एकदमै महत्त्वपूर्ण पूर्वाधारहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विकट गाउँदेखि यो सहर बजारसम्म हरेक क्षेत्रमा उपलब्ध होस्। कसैले शिक्षा नपाएर आफ्नो जीवन अन्धकारमा गुजार्नु नपरोस्, कसैले उचित स्वास्थ्य नपाएर आफ्नो ज्यान गुमाउन नपरोस्, अल्पायुमै आफ्नो ज्यान गुमाउन नपरोस् महोदय। म चाहन्छु नेपाल जहाँ रोजगारी होस्, जहाँ उद्योग धन्दाहरू प्रशस्त रूपमा होस्, सञ्चालन होस्, ती बन्द भएका उद्योग धन्दाहरू पूर्ण सञ्चालन होस्, त्यस्तो नेपाल म चाहन्छु। म चाहन्छु नेपाल जहाँ जोस जाँगर बुद्धि विवेक भएका युवाहरूले आफ्नो अन्तिम विकल्प भन्दै परदेशिनु नपरोस्, आफ्नो हातमा ब्याचलर पासको सर्टिफिकेट हुँदाहुँदै उनीहरू अन्तिम विकल्प भन्दै रुँदै रुँदै परदेशिनु नपरोस्। नेपालीहरू एक दिन, एक दिन कतिजना आकाशमा उडेर विदेश र कतिजना बाकसमा फिर्ता आउने अवस्था कदापि नहोस् महोदय। म चाहन्छु नेपाल जहाँ सुख, समृद्धि, शान्त होस्। हामी गौतम बुद्धको देश भनी, शान्त देश भनी गर्वका साथ बाँच्न सकौँ र वीर गोर्खाली हौ भन्ने छाती फुल्लाएर भन्न सकौँ। म त्यस्तो नेपाल चाहन्छु महोदय, जसको शान्ति, सुरक्षा, अर्थतन्त्र सबै चिज देशका चौतर्फी क्षेत्रहरूमा विकास होस् र सबै क्षेत्र एकदमै मजबुत होस्। म चाहन्छु नेपाल जो विदेशीको नजरमा चल्नु नपरोस्, जुन देशले जे गर भन्छ त्यही गर्नु नपरोस्। म चाहन्छु महोदय नेपाल जहाँ विदेशबाट निर्यात गर्नुपर्ने सामानहरू आफ्नै देशमा उत्पादन गरेर त्यसलाई आयात गर्न सकौँ हामीले। म चाहन्छु नेपाल जहाँ रोजगारीका सिर्जनाहरू भरिपूर्ण होस्, हाम्रा देशका नागरिकले मात्र होइन महोदय, विदेशीबाट पनि आएर मानिसले रोजगारी पाउन्। जसरी विभिन्न देशहरूले हाम्रा देशका नागरिकहरूलाई आकर्षित गरिरहेको छ विभिन्न लोभ, धन, घर गाडी देखाएर, त्यसरी नै हाम्रो देश पनि त्यसरी लोभ्याएर विदेशीहरूलाई आफ्नो देशमा आकर्षित गरेर विभिन्न रोजगारीहरूका अवसर सिर्जना गर्ने उद्योग धन्दा, कृषि सबै क्षेत्रको विकास होस्। नेपाल एक कृषि प्रधान देश हो र हामी नेपालीहरूको मनमा कृषक भन्ने बित्तिकै झोत्रे झात्रो लुगा लगाएको एकदमै गरिब मान्छेलाई भनिन्छ, तर त्यो मानसिकता हामीले हाम्रो दिमागबाट हटाउन सक्ने नेपाल म चाहन्छु महोदय। म चाहन्छु नेपाल जुन देशमा सुख, शान्ति, समृद्धि, विकास एकदमै राम्रो तरिकाले होस्। हाम्रो देशका कतिपय मानिसहरू स्वास्थ्यको अवस्थामा अल्पायुमै मृत्यु हुनुपर्ने हुन्छ र त्यस्तो कदापि नहोस् भन्ने म चाहन्छु महोदय। म चाहन्छु नेपाल जहाँ वन जङ्गल फडाडी होइन, वन जङ्गल फडाली होइन, दिनका दिन वृक्षारोपणहरू होस्।
जङ्गलमा फालिएका तिनी काठ दाउरा, कुहिएर जाने काठ दाउराको सही सदुपयोग होस् महोदय। म चाहन्छु नेपाल जहाँ धनीले पढ्ने र गरिबले पढ्ने विद्यालय फरक फरक कदापि नहोस्। गरिबले उपचार गराउने अस्पताल र धनीले उपचार गराउने अस्पताल कदापि फरक फरक नहोस्, एउटै होस्। देशको शिक्षा प्रणाली एउटै होस्, स्वास्थ्य प्रणाली एउटै होस्। हाम्रो देशको अर्थतन्त्र, शिक्षा, स्वास्थ्य एकदमै मजबुत होस् महोदय। देशका हरेक नागरिकले सम्पूर्ण सुविधाहरू पाउन्। उपल्लो पोस्टमा रहेका मानिसले धेरै सुविधा पाउने र तल्लो पोस्टमा रहेका मानिसले अथवा हामी जस्ता मध्यमवर्गीयहरूले पाउने सुविधा कदापि पनि फरक नहोस् महोदय। माथिल्लो पोस्टका मानिसहरूले पालना गर्ने कानुन र तल्ला पहुँचका मानिसहरूले पालना गर्ने कानुन फरक नहोस्। हामी नेपाली हो, हाम्रो संविधान हामीले सबैजनाले मान्नुपर्छ भन्ने भाव हामी सबैमा होस्। नेपालमा भ्रष्टाचार नभई सुशासन कायम होस्। यो हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, यातायात आदि सम्पूर्ण क्षेत्रमा भ्रष्टाचार भइरहेको हामी देख्छौँ। स्वास्थ्य जस्तो नभई नहुने चिजहरूमा, नभई नहुने कुरामा पनि हामीले भ्रष्टाचार देख्छौँ र त्यस्तो भ्रष्टाचारको अन्त्य होस् र देशमा नयाँ सुशासन प्रणाली सुरु होस्, देशले छुट्टै मुहार फेरोस्, एकदम असल, एकदम राम्रो मुहार फेरोस् भन्ने नेपाल म चाहन्छु। र अन्त्यमा महोदय, मैले चाहेको जस्तो नेपाल हामीले बनाउन नसक्ने होइन महोदय। हामी सम्पूर्ण नेपालीहरू एकजुट भई, हामी नेपाली हो, हामी वीर गोर्खालीका सन्तान हौ, हामीले जे गर्न पनि सक्छौँ भन्दै हामी अघि बढ्ने हो भने हाम्रो देश नेपाललाई विकसितबाट विकसित राष्ट्र बनाउन सक्छौँ। र म आफ्नो देशको वैदेशिक देशहरूसँगको सम्बन्ध पनि निकै नै राम्रो र मजबुत हुन चाहन्छु। र यति भन्दै समयको उल्लङ्घन नगर्दै, समय निकै नै कम छ महोदय मसँग, त्यसकारण म आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.